अलिकति म दर्शकहरूको अथवा यसका चाहिँ यात्रुहरूको गुनासोलाई त्यो कति सान्दर्भिक कति असान्दर्भिक हुने होला, किनभने जोसँग बढी आश हुन्छ ऊप्रति नै धेरै गुनासो हुन्छ क्या। बुद्ध एयरलाइन्स चाहिँ समयमै उड्दैन, त्यो भूगोलको कारण होला, मौसमको कारण होला, अनेक कारण होला, अथवा तपाईँ एउटा जहाजलाई अन्त सिफ्ट होला। यो बहुसङ्ख्यक दर्शकको प्रश्न भएका कारणले गर्दाखेरि समयमा उड्छ अन्तर्राष्ट्रिय फ्लाइट जस्तै भन्ने चाहिँ कहिले बनाउन सकिन्छ?
मेरो विचारमा दुईटा अवस्थामा बनाउन सकिन्छ जस्तो लाग्छ। अहिले जुन किसिमको अझ तपाईँको 2 वर्ष त अझ समयभन्दा ढिलो उठ्छ, किनभने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ठुलो पूर्वाधारका कामहरू भइरहेका छन्। यो नोभेम्बर 8 तारिकदेखि 5 महिना त 8 बजे बिहानदेखि 10 बजे बेलुकासम्म मात्र सञ्चालन हुने, अनि अर्को नोभेम्बर 8 देखि एक वर्ष, त्यसको एक वर्षपछि फेरि त्यो रनवेहरू चाहिँ नि त्यो ट्याक्सीवेहरू बन्द हुने अवस्था छ। अब त्यो पूर्वाधार बनाउनु जरुरी पनि छ, किनभनेदेखि तपाईँको यो 1962मा बनेको एयरपोर्ट हो र जुन अहिलेको डिजीले त्यसलाई पूर्वाधारहरूमा फोकस गरेर त्यसलाई बनाउँदै हुनुहुन्छ। सायद यो सबै अब 2 वर्षमा यसको 6-6 महिना गरेर 2 वर्षमा यो पूर्वाधार सकिसकेपछि र सकिने अवस्था पनि छ, राजमार्ग जस्तो अवस्था छैन, यो समयमै सकिन्छ। सकिएको अवस्थामा चाहिँ नि अहिलेको भन्दा 30% बेसी उडान सञ्चालन हुने र तपाईँको हामीहरूले जुन यो एयरपोर्ट कन्जसनको कारणले गर्दा रोकिराख्नुपर्छ नि, अब प्लेनमा बोर्ड गरिसकेपछि अब 10 मिनटपछि उठ्छ या 15 मिनटपछि उठ्छ भनेर जुन पाइलटले अनाउन्स गर्छ त्यो अवस्थाबाट चाहिँ हामी
घन्टौँ बसेको अनुभव हुने यात्रु मै छु।
त्यो अवस्था छ, त्यो हाम्रो कारण होइन, त्यो तपाईँको चाहिँ नि एयरपोर्ट कन्जसनको कारण हो त्यो अवस्था। किनभने हाम्रो कहिले पनि डिले गर्ने
हवाईजहाज डिले हुनेका पछाडि यो यात्रुहरूले पनि सुनिरहनु भएको छ, 1 2 3 4 के के कारणहरू हुन्?
एउटा एयरपोर्ट कन्जसनै हो, किनभने यो एयरपोर्ट सीमितता, यो एयरपोर्ट चाहिँ नि तपाईँको एकदमै रुडिमेन्ट त्यो स्टेट अफ आर्ट टेक्नोलोजी होइन, बनाउनु पनि सक्दैनौँ हामी यहाँ, किनभने यो धेरै जोखिम माने यो 4,500 के अरे फिट माथिको एयरपोर्ट र त्यसमा चाहिँ नि तपाईँको रनवेको लेन्थ पनि छोटो र यसमा डबल रनवे पनि छैन, सिङ्गल रनवेमा काम गर्नुपर्ने भए हुनाले यसमा तपाईँको यो समस्या चाहिँ नि एयरपोर्ट कन्जसनको कारण र 1962मा जुन नम्बर अफ उडानको लागि बनाएको त्योभन्दा 50 गुणा बेसी उडानहरू सञ्चालन भइरहेका छन्।
सबभन्दा बढी एयरपोर्टको सीमितता
अर्को कुरा मौसमको कुरा पनि हो, किनभनेदेखि तपाईँको तुवालो लाग्ने या चाहिँ नि ढुसी लाग्ने या चाहिँ नि तपाईँको प्रदूषण नभएको बेलामा चाहिँ नि भिजुअल उडान हुन्छ, त्यसमा सजिलैसँग उडान हुन्छ। तर यो सबै कुरा हुँदाखेरि चाहिँ नि इन्स्ट्रुमेन्ट भन्छन्, इन्स्ट्रुमेन्ट हुने बित्तिकै भिजुअल र इन्स्ट्रुमेन्टको डिफ्रेन्स चाहिँ नि झन्डै आधी उडान मात्र हुन्छ। एक घन्टामा भिजुअल 30वटा उडान हुन्छ भने इन्स्ट्रुमेन्टमा 15वटा मात्र हुन्छ, त्यसले गर्दा ठुलो एयरपोर्ट कन्जसन हुन्छ। अर्को अब डेफिनेटली तपाईँको वेदरको कारण पनि हो, विभिन्न ठाउँमा जस्तै हिजै थुप्रै एउटा फ्लाइटहरू टुम्लिङटारको फ्लाइट क्यान्सल भयो, किनभनेदेखि तपाईँको वेदर थियो, बिच बाटोमा वेदर थियो। र चौथो कुरा चाहिँ नि जहाजहरू टेक्निकल पनि हुन्छन्, किनभने छोटो दूरीमा हामीले एउटा जहाजबाट दिनको 10वटा ल्यान्डिङ 12वटा ल्यान्डिङ गर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय उडान के हुन्छ भनेदेखि एउटा जहाज चाहिँ नि 15 घन्टामा एउटा ल्यान्डिङ गर्छ या चाहिँ 7 घन्टामा एउटा ल्यान्डिङ गर्छ या 5 घन्टामा एउटा ल्यान्डिङ गर्छ। हाम्रो चाहिँ नि एक घन्टामा 2टा ल्यान्डिङ 3टा ल्यान्डिङसम्म 4वटा ल्यान्डिङसम्म गर्नुपर्ने भएको हुनाले त्यो टर्न अराउन्ड टाइम पनि बेसी लाग्ने भएको हुनाले यो तपाईँको उडान ढिलो हुने हो। एउटा उडान अब सुचारू हुने चाहिँ 2 वर्षपछिको अवस्था हो। अर्को चाहिँ नि अघि कुरा गरेको जस्तो 3 वर्षपछि जब तपाईँको डोमेस्टिक आदिले गर्छ त्यसपछि चाहिँ एकदम अन टाइम उडान हुन्छ,
आधीले घट्छ, जहाज आधीले घट्छ, तर यसको क्षमता चाहिँ 30 गुणाले बढ्छ,
बस 30%ले
30%ले बढ्छ भने पछाडि त अनि अब हामीले समयमा जहाज उड्नका लागि चाहिँ 3 वर्ष पर्खिनु पर्यो।
कम्तीमा 2 देखि 3 वर्ष कुर्नु पऱ्यो, 3 वर्ष जति कुर्नुपर्छ।
अर्को गुनासो चाहिँ कोभिडको अवसर पारेर सबै जहाजहरूले चाहिँ कम्तीमा एक पोका तपाईँको बदाम दिन्थे, चक्लेट दिन्थे अथवा पानी पेय पदार्थ दिन्थे, त्यो बन्द गरे, त्यो मौका पाए भनेर भन्छन्।